नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकाबाट उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। हाम्रो गौरादह कार्यक्रममा हामीले गौरादह नगरपालिकाभित्र भएका विविध गतिविधिलाई प्रस्तुत गर्दै आएका छौँ। आजको अङ्कमा गौरादह नगरपालिकाभित्र रहेको नेपालकै 101 पर्यटकीय क्षेत्रमध्ये एकमात्र कृषि पर्यटकीय क्षेत्र र कृषि क्षेत्रको विकासमा गौरादह नगरपालिकाले के कस्ता काम गर्दै आएको छ भन्ने विषयमा तयार पारिएको छ। कृषि क्षेत्रको विकासमा नगरपालिकाले गर्दै आएको क्रियाकलापबारे नगर प्रमुख छत्रपति सुवेदीसँग गरिएको यो कुराकानी अबको पालोमा।
त हामी ग्रामीण क्षेत्रमा बसेका कृषिमै आधारित जनताहरू भएको नगरपालिका, त्यसैले कृषिलाई नै जोड दिनुपर्ने त हामीहरूको कार्यक्रमै कृषिमा आधारित नै हुन्छ। र यो वर्ष हामीहरूले कृषि क्षेत्रलाई अलिकति महत्त्वपूर्ण दुई तिनवटा कार्यक्रमहरू महत्त्वपूर्ण राखेका छौँ। एउटा चाहिँ गरा सुधार कार्यक्रम भनेर राखेका छौँ। गरा सुधार कार्यक्रम भन्नाले चाहिँ एउटा गह्रो कम्तीमा पनि 3 कट्ठाको बनाउनु र सम्याउनु, त्यसको लागि हामी प्रति हेक्टर 10,000 रुपियाँको दरले अनुदान दिन्छौँ। बाँकी किसानले गरेर एकजना दुईजना तिनजना भएर चाहिँ त्यसलाई सुधार गरेर चाहिँ सम्याउने, राम्रो ठुल्ठुला गरा बनाउने भन्ने एउटा कार्यक्रम, त्यसलाई 50 लाख रुपियाँ बढी विनियोजन गरेका छौँ हामीले। अर्को हामीले सिँचाइ, हाम्रो चाहिँ मैले आफू निर्वाचन लड्दाखेरि गरेको घोषणा अनुसार 5 वर्षभित्रमा चाहिँ अब सतह सिँचाइको सम्भावना कम्ती भएको हुनाले भूमिगत जल ट्युबवेल, सानो ट्युबवेलद्वारा चाहिँ सबै क्षेत्रलाई कम्तीमा पनि 1000वटा ट्युबवेल गाडेर गौरदहलाई सिँचित बनाउँछु भन्ने प्रतिबद्धता हो। त्यसमा हामीले गत वर्षदेखि काम सुरु गऱ्यौँ। गत वर्ष लगभग लगभग 72-73वटा ट्युबवेल गाडियो होला। यो वर्ष 125वटा ट्युबवेल गाड्दैछौँ हामीहरू। त्यसको लागि 50 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्तै कृषि यान्त्रिकरण भनेर चाहिँ सानो सानो औजारहरू, पावर टिलर अनि सानो मिनी टिलर, 7 एचपीसम्मको मिनी टिलर, अनि पशुपालक किसानहरूलाई च्याप कटर, च्याप कटर भन्नाले धान घाँस काट्ने मात्रै होइन, त्यसबाट दाना पनि बनाउने, त्यो चाहिँ मकै हालिदियो भने एकतिर दाना पनि निकाल्ने खालको च्याप कटर। अब यसको चाहिँ अब अहिले 20वटा 15वटा 20वटा 15वटाको परिणाममा गरेर हामी 30 लाख रुपियाँ पैसा छुट्याएको छौँ, त्यसको सूचना निकालेका छौँ। त्यहाँदेखि मकै रोप्ने मेसिन, मकै छोडाउने मेसिन, त्यो यान्त्रिकरणको उसमा त्यतापट्टि लगाएका छौँ। र कृषकहरूलाई तेलहन बाली उत्पादन, तेलहन बाली भन्नाले अहिले चाहिँ बिउ उत्पादनको लागि हामीहरूले 300 केजी तोरीको बिउ ल्याएर प्रति बिघा 6 केजीको दरले अनुदान दिन्छौँ। र एक बिघासम्म एउटा कृषकले अथवा एउटा समूहले चाहिँ एक बिघासम्म एक बिघालाई तोरी लगायो भने त्यसको बिउ पनि हामी नै किनिदिन्छौँ पछाडि। त्यो चाहिँ बिउमै हो, 3 वर्षसम्म बिउमा जाने, मूल बिउ हामीले ल्याएको छौँ। अनि 3 वर्ष पछाडि कृषकले चाहिँ अनि त्यसमा तेलमा प्रयोग गर्न पाउने उन्नत जातको हुन्छ त्यो मूल बिउबाट। त्यो प्रोग्राम छ। रैथाने बाली प्रवर्धन र संरक्षण बाली अन्तर्गत फापर कोदो, यसलाई पनि हामीले चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। प्रति बिघा 5,000 रुपियाँ पैसा दिने र बिउ पनि निःशुल्क दिने भनेर त्यो पनि वितरण भइरहेको छ। यस्तै खालका प्रोग्रामहरू छन्। अब यो जापान भ्रमणमा हामीहरूले मात्र एउटा धान खेतीलाई मात्रै अवलोकन गर्ने मौका पाइयो। साह्रै छोटो थियो, 7 दिनको, आउन जाने 2 दिन 3 दिन लागिहाल्ने, 4 दिनमा कति अवलोकन हुन्छ र होइन। त्यसमा पनि एउटा धान खेती र त्यहाँको सिँचाइ प्रणाली, धान खेतीलाई गरेको सिँचाइ प्रणालीको बारेमा हामीले अवलोकन गर्ने मौका पाइयो। अब त्यहाँको प्रविधि मैले अघि भने जस्तै गरालाई चाहिँ एउटा व्यवस्थित खालले धान खेतीको गरा सुधार गरिएको छ र त्यहाँ चाहिँ एउटा गरो धान लाउने गरो 10 कट्ठा, यहाँको 10 कट्ठा, त्यसलाई 3000 वर्ग मिटर, 3000 वर्ग मिटरको चाहिँ एउटा गरा बनाइएको छ। त्यस्तै गरेर चाहिँ दुईवटा, त्यसको फेरि साइजै छ, 30 मिटर चौडाइ 100 मिटर लम्बाइको एउटा गरा। अनि त्यहाँ रोड बनाइएको छ, त्यसको साइडमा पर गएर चाहिँ च्यानल खन्ने छ, फेरि त्यो 100 मिटर परि, अनि फेरि अर्को घर बनाएर पल्ला छेउमा फेरि जो 200 मिटरमा चाहिँ फेरि अर्को रोड छ। अनि सिँचाइ गरेको पानी जति नहरबाट सिँचाइ गरिएको ठाउँ हेरिएको थियो, त्यो नहरबाट पानी खेतमा गएपछि त्यो खेतमा सर पानी पटाइसकेर बढी भएको पानी त्यो च्यानलमा जान्छ। च्यानलमा गएर त्यो च्यानलबाट फेरि गएर नहर त्यो खोलामा जान्छ, अनि खोलाबाट फेरि त्यो आउँछ, पानी पनि खेर नजाने। अनि अब त्यसलाई सबै मेसिनरी गर्दा अब एउटा किसानले 20 हेक्टर 30 हेक्टरसम्म खेती गरेको भेटियो त्यहाँ। अब यहाँको 20 हेक्टर भनेको 30 बिघा हो, एउटा किसानले 30 बिघा। हामीले किसानलाई सोधेका थियौँ तपाईँ कसरी मेन्टेन गर्छ, त्यो सबै अनि हामीले चाहिँ मेसिनबाट गर्ने हो, मेसिन भाडामा लिने हो। अनि भाडामा लिँदाखेरि त पैसा चाहियो। अनि के छ भनेको त्यहाँ चाहिँ एउटा संस्था छ यस्तै साना किसान जस्तै एज वेल कृषि हेर्ने चाहिँ जे भन्दो रहेछ, जापान एग्रिकल्चर जस्तो एउटा चाहिँ कोअपरेटिभ संस्था, त्यसले चाहिँ बिउलाई पनि लगानी गरिदिने, मेसिनलाई पनि लगानी गर्दै राखिदिएको छ। अनि त्यहाँदेखि पछाडि उत्पादन पनि उसैले खरिद गरिदिने जस्तो अहिले यो आइरहेको छ। हामीले यहाँ मैले अस्ति साना किसानलाई भनेको थिएँ, तपाईँहरू पनि अब त्यो मोडलमा जानु पर्यो। अब कृषकहरूलाई ऋण दिनुहोस्, अनि कृषि उत्पादन तपाईँले खरिद गर्ने भइसकेपछि त्यहाँबाट कट्टा गरेर पछाडि लिने फेरि लिइदिनुहोस् भने हो, त्यो खालको मोडल छ। र त्यो हाम्रोमा हुबहु त हुन सक्दैन, तर त्यो मोडल ल्याउँदाखेरि चाहिँ ठिकै हुन्छ। त्यो चाहिँ सक्छ। के छ भने सङ्घीयतामा अलिकति हामीहरूको विकासमा भन्दा पनि प्रशासनिक क्षेत्रमा बढी खर्च छ। त्यसले यो बिचको एउटा अब हामीले भन्न त जनप्रतिनिधि भएर नभन्दा पनि हुने हो, यो प्रदेशको जुन संरचना छ नि, यो संरचना चाहिँ नहुँदाखेरि अरू विकास हुन्थ्यो। सङ्घ र स्थानीय तह त्यो बिचको चाहिँ प्रशासनिक खर्चमा जति पैसा जान्छ त्यसको चाहिँ डाइरेक्टली चाहिँ स्थानीय तहलाई पठाइदिनु भने त्यसले त विकासको काम हुन्थ्यो नि त। कृषि क्षेत्र भयो, पूर्वाधार विकासको क्षेत्र भयो, शिक्षा क्षेत्र भयो, स्वास्थ्य क्षेत्र भयो, त्यता जान्थ्यो। तर पनि अब त्यहाँ बिचमा एउटा राखियो च्यानल, अब त्यो राजनीतिक हिसाबले राखिएको, अब केले राखिएको, त्यसले गर्दाखेरि पनि अब कम कम भयो, काम चाहिँ कम भयो, तर चाहिँ राम्रो छ, मोडल त राम्रो हो।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम गौरादह नगरपालिका र नेपाल टेलिभिजन इटहरी च्यानलबीच समन्वयात्मक भूमिकाबाट उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम हो। अबको पालोमा गौरादह क्षेत्रभित्र भएका कृषि सम्बन्धीको रिपोर्ट सामग्री। झापाको गौरादह नगरपालिकाले यो वर्ष मोरङ 2 र उन्नति प्रजातिका स्रोत बिउबाट तोरीको मूल बिउ उत्पादन थालेको छ। यसअघिका वर्षहरूमा बाँझै रहने या अन्य बाली लगाउने खेतमा यो वर्ष बिउकै लागि खेती गरिएकाले वर्षेनी खेती बढ्दै जाने 84 बिघा क्षेत्रफलमा सामूहिक खेती गर्दै आएको नमुना एकीकृत खेतीका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो।
ग्रामीण स्तरका किसानहरूलाई पनि के थाहा हुँदै गयो भने यो बजारमा किनेर खाएको तेल चाहिँ शुद्ध तेल होइन रहेछ। अब तेल चाहिँ कमाकम आफ्नै तोरीको पेलेर खानुपर्छ भन्ने एउटा चेत पनि बढेको जस्तो लाग्छ। यसमा चाहिँ तोरीको खेती पनि यो वर्ष पनि निकै राम्रो छ। आगामी वर्ष त यो तोरी खेती चाहिँ अहिलेको भन्दा 3 गुणा जति बढ्छ जस्तो मलाई लाग्छ।
गौरादह नगरपालिकाले 1 बिघा खेती गर्ने किसानलाई 5000 नगद र 6 केजी उन्नत जातको तोरीको स्रोत बिउ वितरण गरेको छ। खेतीबाट उत्पादित मूल बिउबाट आगामी वर्ष थप खेती विस्तार गर्ने नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
त्यो चाहिँ बिउमै हो, 3 वर्षसम्म बिउमा जाने मूल बिउ हामीले ल्याएको छौँ। अनि 3 वर्ष पछाडि कृषकले चाहिँ अनि त्यसमा तेलमा प्रयोग गर्न पाउने उन्नत जातको हुन्छ त्यो मूल बिउबाट।
यस वर्ष झापाका अधिकांश पालिकाले खेतीमा अनुदान दिएपछि तोरी खेती जिल्लामा बढेको छ। अगुवा तोरी उखाल्ने र झार्न थालेको खेतीका किसानले बताएका छन्।
बजारको तोरी जुन चाहिँ गुणस्तरहीन तोरी त्यो तेल छ त्यसको उपभोग गर्न छोडिदिएको छु मैले। सन्तोषजनक फलेको छ तोरी।
झापा जिल्लामा 3 वर्ष यता झन्डै दोब्बर 6500 हेक्टर क्षेत्रफलमा तोरी खेती हुँदै आएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। वर्षेनी खेती विस्तार हुन थालेपछि किसानहरू तेलमा आत्मनिर्भर उन्मुख बन्दै गएको उनीहरूको भनाइ छ। गौरादह नगरपालिका वडा नम्बर 5 मा रहेको नमुना एकीकृत खेती अहिले नेपालकै एकमात्र कृषि पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ। गौरादह नगरपालिका वडा नम्बर 5 मा रहेको नमुना एकीकृत खेती अहिले नेपालकै एकमात्र कृषि पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ।
70 जना किसानको 84 बिघा जमिनमा 10 वर्ष अघिदेखि स्थापना भएको खेतीलाई आर्थिक वर्ष 2075-76 मा सरकारले 101 नयाँ गन्तव्यको स्थानको रूपमा सूचीकृत गर्यो। त्यसमा पनि नेपालकै कृषि पर्यटकीय क्षेत्रको रूपमा नमुना एकीकृत खेतीले सूचीकृत हुने एकमात्र अवसर पायो। के कस्ता काम गरिएको छ त नमुना खेतीमा? कसरी स्थापना गरियो त यो खेती? खेतीका संस्थापक सदस्य तथा नेपालका पूर्व कानुन मन्त्री तथा महान्यायाधिवक्ता अनिल खरेलसँगको यो कुराकानी अबको पालोमा।
यसलाई हामीले खास गरिकन यहाँका सहकारी संलग्न साथीहरू र कृषि व्यवसायलाई उन्नत स्तरको कृषि व्यवसायको रूपमा अगाडि लाँदाखेरि मात्रै मुलुकको उन्नयन हुनसक्छ र किसानको जीवन उठ्न सक्छ भन्ने मान्यता राख्ने साथीहरूको बिचमा एक खालको छलफल भइसके पछाडि हामीले क्रमशः यसलाई विकसित गर्दै लगेको हो र यसलाई नमुना कृषिको रूपमा यसलाई अगाडि लानुपर्छ भन्ने मान्यता विकसित गरे हो। सुरुमा सहकारीले आफ्ना गतिविधिहरू गर्दै गयो। महिलाहरूको एउटा सहकारी थियो, कृषि सहकारी, र त्यो अहिले पनि छ, जहाँ महिलाहरू मात्रै हुनुहुन्छ भन्दा एक खालको आकर्षण त्यसमा थियो र पछि गएर त्यसलाई हामीले अलिकति कृषि सहकारीमा रूपान्तरण गर्दै जाँदाखेरि यसलाई आधुनिक प्रविधि मैत्री कृषिको बाटोबाट हामीले कसरी अगाडि लाने, कृषिलाई प्रविधियुक्त बनाइएन भने र सँगसँगै यान्त्रिकरणको बाटोमा गइएन भने र कृषिलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउने बाटो हामीले खोजेनौँ भने यो निर्वाहमुखी कृषि मात्रै हुन्छ र जुन हाम्रो बाउ बाजे या परम्परादेखि हामीले गर्दै आएका थियौँ। यसले मान्छेले दाल भात त खान्छ, तर मान्छेको जीवन परिवर्तन हुँदैन, भूमिको ठिक ढङ्गले उपयोग हुन सक्दैन। भूमिको ठिक ढङ्गले उपयोग गर्नको निम्ति बिउ बिजनमा, मलखादमा, कृषिको यान्त्रिकरणमा, यसलाई औजारीकरण गर्ने कुराहरूमा र यसलाई विकसित गर्ने कुराहरूमा हाम्रो त्यत्तिकै बहुआयामिक ढङ्गले ध्यान पुग्नुपर्छ भन्ने सोचाइ विकास गर्दै थियो र त्यसै अन्तर्गत नै हामीले यो सहकारीमा राज्यको तर्फबाट अलिकति ध्यान आकर्षण गरायौँ, राज्यको तर्फबाट लगानी पनि बढायौँ। तपाईँ यहीँनिर परतिर देख्नुहुन्छ ठुलो एउटा ट्युबवेल गाडिएको छ। हामीले सुरुका दिनहरूमा गर्दाखेरि बिउ बिजनलाई ध्यानमा राखेर त्यसलाई राख्ने ठाउँहरू या कृषिलाई अलिकति आधुनिकीकरण गर्ने बाटोमा यहाँको साथीहरूले त्यो बाटो खोलिसकेपछि त्यसलाई राज्यका विभिन्न संयन्त्रहरूलाई साथ सहयोगको निम्ति अपिल गर्ने कुराहरू हामीले गऱ्यौँ। त्यसैले सिँचाइ मन्त्रालयले त्यो ट्युबवेल गाड्नुको निम्ति उसले सहयोग गर्यो, कृषि मन्त्रालयले कोही आफ्नो अनुदानहरू यसभित्र सहयोग गरेको छ। राज्यको काफी ध्यान गएको देशका केही नमुना ठाउँहरूमध्येको एउटा ठाउँ हो यो हो। अब त बरु ज्यादा भयो कि भन्ने लाग्छ मलाई। त्यसैले अब अहिले चाहिँ भइरहेका रिसोर्सेसहरूलाई कसरी परिचालन गर्दै यसलाई राम्रो बनाउने, नमुना कसरी बनाउने, यसलाई हामीले नमुना बनाउन खोजेका हौँ र यो नमुनाबाट अन्यत्र कपी गर्न खोजेका हौँ। यो नमुनामा त लगानी राज्यले गर्न सक्छ, तर सबै ठाउँमा त यो लेभलको राज्यले लगानी गर्न त सक्दैन। त्यसैले राज्यको लगानी सदुपयोग पनि होस् र यो नमुना काम भइरहेको छ भन्दा यसलाई अन्यत्र कपी पनि गरियोस् भन्न खातिर हामीले यसलाई अगाडि बढाएका हौँ। यही सिलसिलामा यसलाई कृषि पर्यटनको पनि एउटा ठाउँ बनाउनुपर्छ, हब बनाउनुपर्छ भन्ने सिलसिलामा 76 सालतिर मेरो मित्र, मेरो साथी, मेरो भाइ माननीय रविन्द्र अधिकारी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यसबेला उहाँले 100 डेस्टिनेसन, पर्यटन मन्त्रालयले 100 डेस्टिनेसन पर्यटनका भनेर चाहिँ निकालेकोमा हामीले यसलाई पनि राखौँ, एउटा लेभलको हामीले विकास गरिसकेका थियौँ, यसलाई अब हामीले चाहिँ 100 डेस्टिनेसनमा राख्नुपर्छ भनेर प्रस्ताव गऱ्यौँ। उहाँले त्यसलाई अलि ढिलो भइसकेको थियो तर स्वीकार गर्नुभयो र पर्यटन मन्त्रालयले आफ्नो कार्यक्रमभित्र राख्यो। त्यसैले त्यहाँ नमुना यो उसभित्र खेतीभित्र तपाईँले पाहुना गृहहरू देख्नुहुन्छ, यो वरिपरिको फुलबारी, यो हरियाली, यो रमाइलो, यो सबै तपाईँ जे देख्नुहुन्छ वास्तवमा त्यसैको उपज हो। त्यसैले गर्दा हुँदो रहेछ, गर्न सकिन्छ, नेपालमा गर्न सम्भव छ। एउटा सानो नमुना हो यो। नेपालमा कृषि व्यवसायबाट पनि हामी गर्न सक्छौँ, तर राज्यको ध्यान त्यतातर्फ त्यही रूपमा जानुपर्छ। विदेशमा गएका मानिसहरूले गर्ने यस्तै त हो नि, कति अप्ठ्यारो ठाउँमा कति दुःख गरेर अर्काको मुलुकमा अर्काको मुलुक बनाएर हामी दुई चार पैसा लिएर आउँछौँ। तर यही देशमा त्यो सम्भव छ। तर त्यो सम्भव हुनको निम्ति सरकार उपयुक्त हुनुपर्छ, सरकारका नीतिहरू उपयुक्त हुनुपर्छन्, सरकारले कृषिमा तदनुसार नै ध्यान दिनुपर्ने हुन्छ। मान्छे आज पनि त ठुलो जनसङ्ख्याको ठुलो भाग त फेरि पनि गाउँमा बस्छ, फेरि पनि कृषिमा आधारित छ, तर हाम्रा कृषिका तरिकाहरू फेरि पनि निर्वाहमुखी नै छन्, ती परिवर्तन हुन सकेका छैनन्। जबसम्म निर्वाहमुखी हुन्छ दाल भात खाने बन्दोबस्त मात्रै हुन्छ त्यसबाट त, त्यो पनि दुःखले। तपाईँले अहिले नै हिसाब गर्नुभयो भने काम गरेदेखि अन्तिम बेलासम्मको, धान काट्दासम्मको, धान झार्दासम्मको, घरमा भित्राइन्जेलसम्मको सबै हिसाब किताब गर्नु भने तपाईँ मेरो विचारमा नोक्सानीमै हुनुहुन्छ। त्यो त एकदमै निर्वाहमुखी पनि नोक्सानदायी खेतीमा हामी छौँ। यसलाई कसरी परिवर्तन गर्ने? यसलाई परिवर्तन गर्ने हाम्रा नीतिहरू के हुन्, हाम्रा योजनाहरू के हुन् र हाम्रा कार्यक्रमहरू के हुन्? पहिला नीतिमा परिवर्तन हुनु पर्यो, नीति तदनुसार आउनु पर्यो, त्यो नीति अनुसारको योजना बन्नु पर्यो, योजना अनुसारको कार्यक्रम बन्नु पर्यो र कार्यक्रम अनुसारको कार्यान्वयन हुनु पर्यो। यी चिजहरूमा राज्यको ध्यान तान्नको निम्ति हामीले यसलाई यो नमुना खेती जो सहकारीद्वारा प्रवर्धन गरिएको छ यसलाई अगाडि बढाउन खोजेका हौँ। यो देशकै एउटा नमुना चाहिँ हो। हामीले त्यसैले यो नमुना खेती हेर्नको निम्ति, यहाँको बिउ बिजनको उत्पादन हेर्नको निम्ति मान्छेहरू आउँछन्, उनीहरू अध्ययन गरेर आउँछन्, बस्ने ठाउँ चाहियो। त्यसैले यी चिजहरूको परिकल्पना गरिएको, वरिपरि पोखरी छन्। हाम्रा नानीहरू मसँग अहिले आएको छन्, विदेशमा जान्छन्, विदेशमा गएर यसरी नै पर्यटन गर्ने ठाउँमा पनि जान्छन्, यसरी नै माछा पोखरीमा पनि जान्छन्, यसरी नै माछा पोखरीमा गएर माछा मार्छन्, $10 तिर्छन्, अनि त्यसको चाहिँ दुईवटा माछा मार्छन् अनि ती पोलेर खान्छन्, हिँड्छन्। मैले उहाँहरूलाई भनेको थिएँ यहाँको साथीहरूलाई, तपाईँहरू पनि त्यसरी नै यो पोखरीलाई त्यसरी नै अलि उन्नति स्तरको बनाउनुहोस्। त्यसो भइसकेपछि मान्छेहरूलाई रमाइलो गर्ने एउटा ठाउँ हुन्छ। यो ठाउँमा सबभन्दा पहिला आएर बस्ने केही मान्छेमध्येको एउटा म पनि हो। सुरुमा पाहुना गृहमा बस्ने, म त्यस बेला महाधिवक्ता नै थिएँ। यहाँ गाउँमा आउँदा कहाँ बस्ने भन्दा यहीँ बस्ने भनेर मैले यहीँ बसेँ। अनि उहाँहरूले बस्ने व्यवस्था गर्नुभएको थियो। अनि तपाईँहरू बसिसकेपछि भोलिपल्ट हेर्ने बेला यसको कति हो, मैले तिर्नुपर्ने कति हो भन्दा त्यो व्यवस्था भइसकेको रहेछ। मैले भने त्यसरी त हुँदैन, यो त मान्छेले मेन्टेनेन्स कस्ट त चाहिन्छ। अनि म आफैले दुईवटा कोठाको हजार हजार रुपियाँ तिरेर लेखाएर हिँडेँ र तपाईँहरू यो काम गर्नुहोस् ताकि भोलि गएर राज्यले बनाइदियो अनि मेन्टेनेन्स चाहिँ केले गर्छ त भन्दा पछि उहाँहरूले गर्नुभयो, अहिले नभन्दै केही नभए नि त मेन्टेनेन्स कस्ट त उठ्ला। त्यसो भयो भने यो रमाइलो, यो रमणीय वातावरणमा मान्छेहरू आउनु, अघि तपाईँ देख्नुभयो त्यत्रो बच्चा बच्चीहरू थिए, स्कुलका बच्चा बच्चीहरू आउने, पर्यटकीय रूपमा आउने, घुमघाम गर्ने, हेर्ने, रमाइलो गर्ने, जाने। हिजो त थिएन नि, हिजो त हामी पाटा खाडीमा का वरिपरि मात्रै यस्तो चिजहरू हुन्थे। त्यो पाटा खाडीभित्र पाटा हाल्या हुन्थ्यो, अनि पौडी खेले पनि त्यही पाटा खाडीमा, नखेले पनि त्यही पाटा खाडीमा थिएन नि त। आज त बन्दैछ नि त। हिजो यत्राविधि स्कुलहरू थिएनन्, आज यत्राविधि स्कुलहरू छन्। हिजो एउटा यही पालिका चाहिँ 3-4 पालिका थिए, एउटै नगरपालिका भएको छ, नगरपालिका स्थानीय सरकार छ, स्थानीय सरकारको पनि यसमा काफी ध्यान छ, प्रदेश सरकारका केही बजेटहरू परेका छन्, सङ्घीय सरकारको ठुलो बजेट यहाँभित्र परेको छ। मैले भन्न खोजेको कति मात्रै हो भने मान्छेको जीवन रूपान्तरण गर्नको निम्ति दुनियाँमा कृषिको उत्पादकत्व हामीले बढाउन सकेनौँ र उत्पादन हामीले बढाउन सकेनौँ भनेदेखि वास्तवमा हामी गरी खाँदैनौँ। यसैले आज हामी जुन ठाउँमा छौँ यो ठाउँलाई परिवर्तन गर्न, मान्छेको जीवनलाई परिवर्तन गर्ने हाम्रो उद्देश्य हो भनेदेखि हामीले कृषिको जीवनलाई परिवर्तन गर्नतर्फ लाग्नुपर्छ। पशुपालनको क्षेत्रमा, कृषिको क्षेत्रमा हामीले जसरी ध्यान दिन सकिरहेका छैनौँ अहिले पनि, त्यसतर्फ हाम्रो ध्यान जान जरुरी छ।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकाबाट निर्माण गरी प्रसारण गरिँदै आएको कार्यक्रम हो। अबको पालोमा गौरादहवासीको आवाज जस्ताको तस्तै।
30 सालसम्म चाहिँ गाई चराउने ठाउँ हो यो। त्यहाँदेखि पछाडि चाहिँ अब यो विभिन्न खालको बालीहरूले गर्दाखेरि यो बझिन थाले। त्यसो गर्दै गर्दै हाम्रो मेरो साथी नै हो अग्निजी, सँगै पढेका हौँ हामी। उहाँको देनमा चाहिँ यो सबै भइरहेछ अहिले। यो अहिलेसम्म यतिसम्म भइसक्यो।
अहिले परिवर्तन के पाउनु भएको छ?
परिवारमा त अब धेरैवटा कार्यक्रम जस्तै कार्यक्रम हुन्छन्। आज मेरो नातिनीको पास्नी छ, त्यो कार्यक्रम पनि मैले यहीँ गर्नलाई गरेर यहाँ जम्मा हुँदैछौँ। यस्ता
मान्छे बाहिरबाट पनि कृषिहरू हेर्न आउनेहरू बढ्न थाले।
कृषि त महाकालीसम्मका आउँछन् यहाँ। सहकारीका नमुना खेती हेर्न भनेर नमुना खेती भन्छन् यसलाई। सहकारीका मान्छेहरू नमुना खेती जाने भनेर थुप्रो गाडीका गाडी आउँछन्।
को माग केही होइन, सरकारले हाम्रो यो खोलोको अलिकति तटबन्धन राम्रो तरिकाले बिच भागमा यसले दुईतिरबाट चिरानी गरेर बिच भागमा गरिदिएको भए त हामीलाई धेरै राम्रो खुसी हुन्थ्यो। अब हामी आफ्नो आफ्नो ठाउँमा बसी गरी खान्थ्यौँ। हामी त्यो खोलोकै त्यत्रो समस्या छ हाम्रो।
यो कुन बस्ती हो? यहाँबाट कति जति परिवार विस्थापित भए, कता कता गए?
यो अब भनौँ नि यो बस्तीमा हाम्रो लगभग 200-250 घर थिए मान्छे। यहाँ घर घर हेर्नु घर कोही छैन मान्छे, यहाँ सबै एक दुई मात्रै हामी घर छौँ यहाँ छेउछाउ। खोला यसपालि लगभग 12-13 घर यिनीहरू पूर्व गयो। आफ्नो आफ्नो जग्गा अलिअलि कसैको छोराछोरी विदेश थिए, कसैको अलिकति दुःख लिएर ऋण कर्ज गरेर पनि यिनीहरू अब अलिअलि जग्गा जोडेर अब त्यही ऋण जहिले अब ऋण मार्दै गर्दै त्यही घर अलिअलि सानोतिनो घर बनाएर बसेका छन्। अब त्यति नै हो।
शान्त छ, रमणीय छ, वातावरण स्वच्छ वातावरणमा अर्ग्यानिक खानेकुराहरू पाउँछ यहाँ। यहीँबाट उत्पादित भएको सानो किसानले उत्पादन गरेको शुद्ध खानेकुराहरू यहाँ उपलब्ध हुन्छ। माछा पोखरी छ, शुद्ध माछा यहीँ पोखरीको माछा खान्छ मान्छे।
त्यही भएर पनि मान्छे अलिक आउने।
त्यसै कारणले हो बिस्तारै बिस्तारै अब यहाँ चाहिँ अब यो पर्यटकहरू बढ्ने सम्भावना अत्यधिक छ।
आज हामी शनिसरे साना किसान कृषि सहकारी संस्थाले 2 दिनको कार्यक्रम राखेका छौँ। जम्मा हाम्रो आज 50 जना सदस्यहरू र भोलि 50 जनाको छ कार्यक्रम। र विशेष गरेर साना किसान कृषि सहकारी संस्था नै किन घुमाउने भन्ने कुरो पनि हुन्छ। अब यहाँको नमुना खेती अनि यहाँको संस्थाले चाहिँ यत्रो कार्यक्रम गर्न सक्छ, त्यही नाम भएको साना किसानले चाहिँ किन गर्न सक्दैन भन्ने कुराको जानकारी होस् किसानहरूलाई, सदस्यहरूलाई भन्ने दृष्टिकोणले पनि हामी यहाँ नै रोजेर आएका हौँ।
हवस् त, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव र प्रतिक्रिया प्राप्त भए थप परिष्कृत गरिँदै लगिनेछ। नेपाल टेलिभिजनले पूर्वी नेपाललाई लक्षित गरी स्थापना भएको इटरी च्यानलको युट्युबमा समेत राखिने यो कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण प्राविधिकलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।